हेलो साथीहरू, नमस्कार सबैमा। फेरि पनि स्वागत छ सबैलाई नयाँ भिडियोमा। यो चाहिँ हामी काम गर्ने साइड हो र यो साइडको भ्यू यस्तो छ। हामी काममा गइसक्यौँ र काम गरेर कामबाट फर्किसक्यौँ। हामी तिनजना थियौँ। म चाहिँ क्यामेरा भिडियो बनाउँदै थिएँ भने हामी अङ्कल, म अनि अर्को एउटा हाम्रो मामा चाहिँ हामी काममा थियौँ। उहाँ बिचरा अलि भनौँ न गाह्रो छ उहाँलाई, बिरामी हुनुहुन्छ। यस्तै हो, के गर्नु, नगरी हुँदैन काम। फेरि हिँड्यौँ हामी चाहिँ। फेरि 3 किलोमिटरको बाटो छ, मैले सधैँ भनिरहेकै छु घर पुग्नलाई। फेरि एउटा अङ्कल भेटिनु भयो, बिचरा बिरामी दुःखी हुनुहुँदो रहेछ। मैले जति सकेँ, मसँग जति पैसा थियो हल्का भए पनि मैले सहयोग गरेँ उहाँलाई। मैले उहाँलाई एउटा यो वादा गरेँ कि म अर्कोचोटि आउँदाखेरि चाहिँ तपाईँसँग भेट्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कपडा ल्याइदिन्छु भने। फेरि पनि हाम्रो भेट त यस्तै पनि भइ नै हाल्छ, किनभने हामी यहीँबाट हिँड्छौँ सधैँ, अनि उहाँ पनि यताउता हिँड्नुहुन्छ होला, फेरि पनि भेट भइहाल्छ। उहाँलाई चाहिँ मैले कपडा ल्याउने वादा गरेँ। फेरि निक्लेँ यहाँबाट चाहिँ, फेरि पैदलै पैदल हिँडिरहेका छौँ दुईवटा। अनि यस्तै हो, के गर्ने, दुःख छ जिन्दगी, गर्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो।
थाहा पाउनु पऱ्यो त यार।
मेहनत गरिएन भने भोलि के होला होइन? जिन्दगी भन्ने अझै धेरै छ, भर्खरै सुरुवात भयो जिन्दगीको। र घर आएर खानासाना खाएर सुतियो। र यो चाहिँ बिहानको समय है, म चाहिँ यसो भर्खरै उठेर बाहिर गएँ। अनि यो चाहिँ मेरो कोठा हो होइन। अनि यहाँ यस्तो यस्तो भ्यूहरू देखिँदै थियो बिहानमा। बत्तीहरू अझै राम्रोसँग चाहिँ मान्छेहरू उठेको थिएन भनौँ न, बत्ती बालिरहेको थियो। मैले पनि फटाफट पानी निकालेँ इनारबाट। अब चाहिँ हातमुख धोएर फ्रेस भएँ अलिकति। अब चाहिँ फेरि के गर्नुपर्छ, मैले हल्का चाहिँ आफ्नो चाहिँ दोकानमा गएँ म। यो चाहिँ मेरो दोकानको अगाडिको साइड हो र अब दोकान जानुपर्छ भन्ने पनि भयो, गइयो। एउटा बहिनी भेटिनु भयो, अनि मैले फेरि सटर दोकान खोलेँ आफ्नो र लाइट जलाएँ। फेरि अँधेरो थियो अलि, लाइट जलाएँ। फेरि यहाँ चाहिँ शिवजीको मैले दर्शन पनि गरेँ। फेरि अनि आफ्नो काम त गर्नु पऱ्यो। यो टेबललाई चाहिँ बाहिर राख्नु पर्थ्यो, अनि उठाएर बाहिर राखेँ। झाडु साडु सबै लगाउनु पर्छ, अनि लगाइयो। यस्तै हो, के गर्ने, यस्तै मेहनत गर्नुपर्छ जिन्दगीमा, बिहान साँझ राति भनौँ न, यस्तै हो। 8 घन्टा काम गर्ने ठाउँमा चाहिँ हामीले काम बढाएर गर्नुपर्छ, सबै काममा हात हाल्नुपर्छ होइन। यस्तै हो, दुःख सुख त छ नै जिन्दगी, सबै कुराहरू चाहिँ गर्नुपर्छ। अनि पोछा सोछा सबै लगाएर मैले साफ गरेँ। यत्तिकैमा फेरि के हुन्छ त, अब मेरो काम भ्याइन्छ बिहानको, फेरि के गर्नु पऱ्यो त, अब चाहिँ आजलाई यति नै गर्नु पऱ्यो। बाँकी चाहिँ हामी अर्को भिडियोमा कुराकानी गर्नेछौँ। अनि यो यिनी चाहिँ मेरो पहिलो ग्राहक हुन् है, बिहान बिहानै पहिलो ग्राहक हुन् यिनी मेरो सानो भाइ। मैले चाहिँ उनले बिस्कुट किनेर लग्यो मबाट, अनि फर्स्ट चाहिँ मेरो ग्राहक थिए। र यस्तै छ बाहिरको माहौल हेर्दाखेरि चट्टै है, मान्छेहरू चाहिँ हिँड्न थालिसके यताउता। अनि म पनि यसो वरपर हेर्ने घुम्ने होइन। यहाँ चाहिँ अन्टी एउटा भनौँ न तरकारी बेच्न आउनुभएको रहेछ, तरकारी लिएर आउनुभएको रहेछ। तरकारी राख्यौँ हामीले पनि, अलिकति फर्सी राख्यौँ। यो चाहिँ आफूले लगाएकै फर्सी हो। र यताको साइड यस्तो छ। र एउटा अङ्कलले चाहिँ यो स्ट्यापबाट चाहिँ यस्तो बुन्नु भएको छ डोकी, अनि हामीले पनि फर्सी राख्यौँ। अब मैले भने
ल त साथीहरू, आजलाई चाहिँ यति नै। बाँकी चाहिँ हामी फेरि पनि भेट्नेछौँ नयाँ भिडियोमा। यो भिडियो चाहिँ कस्तो लाग्यो त्यस्तै खालको कमेन्ट गर्नु होला। बाँकी हामी फेरि नयाँ भिडियोको साथ आउने नै छौँ। Thank you.